यो हामीले एक वर्ष अगाडि रोपेका अमलाको बिरुवा कति ठुलो विशाल भयो हेर्नु न, झ्याम्मै भएर यत्र आएको। हाम्रो सरोज घिमिरे सर हुनुहुन्छ, उहाँको जन्मदिनमा रोपेका बिरुवाहरू यता हेर्नुहोस्। अघि उहाँले मलाई बिहान फोन गर्नुभएको थियो, ल पावलजी म यसो आएको छु है यहाँ तपाईँहरूसँग यसो सहयोग गर्न भन्नुभएको थियो। म एकछिन ढिलो भयो, उहाँले सबै बिरुवाहरूमा पानी हालेर हिँड्नु भएछ। कति ठुल्ठुला भइसक्यो यो रुखहरू होइन। यो पनि विशाल विशाल भयो यी गाछीहरू। एक वर्ष अगाडि नै सरोजजीको बर्थडेमा रोपेको हेर्नुहोस्, सबैमा पानी हाल्दै हाल्दै जानुभएछ। सरोजजीलाई धेरै धेरै धन्यवाद छ। ल हेर्नुहोस्, यहाँ पनि पानी हाल्नुभएछ, एकदमै धन्यवाद। अब यो गाछीहरूलाई यिनीहरूलाई अब यो ट्री गार्ड हटाउनु पर्ने छ, यो सबै कट्न आँटेछ, यसलाई अब सबै निकालेर मजाले छाँटकाँट गरिदिनु पऱ्यो। यहाँ के छ भाइहरूलाई छारी हुन्छ भनेर हिँड्ने मान्छेहरूलाई। अब ऊ त्यो गाछीमा चाहिँ अलिकति ऊ भएछ। यो विराट नर्सिङ होम छिर्ने बाटो हो। अब यो कत्रो भएको छ यो गाछी होइन, विशाल भएको छ। अब यसलाई मैले यसले अब यो तारहरू चाहिँ यो काटिदिएर यसलाई कसरी यसलाई बचाउने भन्ने छ। यताको एउटा यो हाँगा चाहिँ काटिदिनु नै पर्छ होला जस्तो लाग्दैछ।
अरू सर म आउँदैछु ल।
हेलो हेलो हेलो, तपाईँकै नाम भन्दै थिएँ म अहिले यहाँ। भित्र छिरेछ यो जाली, यति छिटै बढ्यो यो बिरुवाहरू। यसको यत्रो गजबको गाछी भएको छ हेर्नुहोस् है। यसलाई हेर्नुहोस् है, यो गाछीको साइज कत्रो भयो मैले देखाउँदैछु हेर्नुहोस् त। ल हेर्नुहोस्, यो अम्ला गाछ हो, एक वर्ष अगाडि रोपेको अम्ला गाछ हेर्नुहोस्। अन्त कत्रो ठुलो भएको छ यो अम्ला गाछी। ओहो, मभन्दा त कहाँ हो कहाँ छ यो अम्ला गाछी, सबै गाछी यस्तो यस्तो भएको छ। गजब गजब गाछी भएको छ यसो। यसलाई एक समय यसलाई यो जाली नघेर्दाखेरि यो मर्छ भन्ने डर थियो, अब यो जालीले नै यसलाई समस्या होला भन्ने भइसक्यो ठुलो भयो। यसलाई अब म हटाइन्छ।